भूमि आयोगमा एमालेका कार्यकर्ता भर्ती गर्न घुस लिने एमालेका मन्त्री, जोगाउँदै एमालेका प्रधानमन्त्री।
प्रधानमन्त्रीज्यू, घुसको डिल गर्ने, मानव तस्कर गर्ने, मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो?
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग?
तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्।
बलरामले उसँग पैसा खाइसकेको छ।
जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ।
म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भूमि आयोग जिल्ला अध्यक्ष नियुक्ति र मालपोतका कर्मचारीको सरुवा रोक्न घुस डिल गरेको अडियो प्रधानमन्त्री केपी शर्मा ओलीले सुनेर पनि मौन बसेका छन्। पूर्व भूमि सुधार मन्त्री समेत रहेकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ तथा एमाले गण्डकी प्रदेशका नेता समेत रहेका सुजन लामा घुस बोकेर मन्त्रीको क्वार्टरमै पुगेको विषय सिधा कुराले प्रसारण गरेपछि छरपष्ट भएको छ। संसदमा प्रतिपक्षी दलहरूले तत्काल मन्त्रीद्वयलाई बर्खास्त गरी कारवाही गर्न माग गरेका छन्।
यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय?
यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन?
प्रतिपक्ष मात्र होइन, सत्तारूढ दलका महामन्त्री गगन थापाले समेत तत्काल मन्त्रीहरूलाई बर्खास्त गर्न माग गरेका छन्।
तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्। यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन। यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ।
तर प्रधानमन्त्रीलाई केही फरक परेको छैन, उनी मौन छन्। प्रधानमन्त्रीको मौनताले एमालेका केन्द्रीय सदस्य तथा सांसद समेत रहेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई जोगाउन लागेको देखिएको छ। मन्त्री गुप्ता आफ्नै क्वार्टरमा पुगेका बिचौलिया सुजन लामा र सांसद समेत रहेकी रञ्जितासँग घुसको डिल गरेका थिए।
भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु।
सिधा कुरासँग कुरा गर्दै मन्त्री गुप्ताले उक्त अडियोमा आफ्नो आवाज भएको स्वीकार पनि गरेका थिए।
त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
उनले मात्र होइन, बिचौलिया बनेर गएकी सांसद श्रेष्ठले समेत आफूले कुरा गरेको हुन सक्ने, उक्त डिलमा सहभागी भएको हुन सक्ने भन्दै सिधा कुरासँग स्वीकार पनि गरेकी थिइन्।
म उपस्थित भएको हुन सक्छ कुनै पनि कुरामा, मतलबै छैन कि।
उक्त अडियोमा सांसद श्रेष्ठ र बिचौलिया सुजनले भूमि आयोगको कास्की जिल्ला अध्यक्षमा नेकपा एमालेका कास्की प्रदेश कमिटी सदस्य खेमबहादुर पुनलाई नियुक्ति गराउन भूमि सुधार मन्त्रीलाई भनिदिन बारम्बार आग्रह गरेको सुनिन्छ।
सुन्नु मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्ट आएरै बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
मन्त्री गुप्ताले जिल्लाका अध्यक्ष नियुक्तिका लागि सङ्घीय सरकारका अर्का भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पैसा खाइसकेकाले आफूले भनेको काम नगरिदिने बताएका थिए।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
बरु उनले बलराम अधिकारी क्वार्टरमा 3 पाने रक्सी खान आएको बेला कुरा गर्न सक्ने भनेका थिए।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो नेपाली रक्सी खान।
अडियोमा स्पष्टसँग बिचौलिया बनेका सुजन लामाले आफूले तत्कालै 15 लाख रुपियाँ छाडेर जाने र बाँकी 10 लाख अर्को दिन दिने भनेका थिए।
मन्त्रीजी यसो गर्छु सुन्नुहोस्, मैले अहिले 1500 छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
मन्त्रीले उक्त रकम भोलिपल्ट बिहानै सम्बन्धित ठाउँमा पठाइदिने पनि भनेका थिए।
नियमले मिल्ने रहेछ, जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेश कमिटीले
प्रदेशले निर्णय एकल निर्णय गरेर पठाइरहेको छ।
भोलि
साथै पोखराको बाटुले चौरको जग्गाले टुलो टुलो हेरिरहेकाले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोकिदिन समेत बिचौलिया सुजनले मन्त्रीलाई दबाब दिएका थिए।
पोखराको जग्गाले हाम्रो टुलो टुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ?
अनि यो 15 महिनामा के गरेर आउँछ तँलाई?
कर्मचारीको सरुवा हुँदा आफूलाई निकै तनाव भएको भन्दै पूर्व भूमि सुधार मन्त्री तथा सांसद रञ्जिताले जसरी पनि गरिदिन दबाब दिएको स्पष्टै सुनिन्छ।
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो टेन्सन नलिनुहोस् त, भोलि समस्या हल भइहाल्छ त मन्त्रीज्यू।
साथै उक्त अडियो मात्र होइन, मन्त्रीलाई घुस दिन लगेको पैसाको बिटो उक्त नोटका सबै नम्बरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मन्त्री गुप्ता विरुद्ध असार 10 गते नै उजुरी परेको छ। उक्त उजुरीलाई लिएर अख्तियारले समेत मन्त्री गुप्तालाई फोन गरेको स्वयं मन्त्री गुप्ताले हामीसँग बताएका छन्। यो अडियो सुन्नुहोस्।
त्यो त अख्तियारले छानबिन गर्दैछ नि, अख्तियारले छानबिन गर्दैछ होइन।
अब अख्तियारले हामी हेर्दैछ त्यसलाई होइन।
हजुर, हजुरसँग केही सोधपुछ गरेको छ अख्तियारले?
हजुर हजुर,
हजुरसँग कुनै सोधपुछ गरेको छ अख्तियारले अहिलेसम्म यो विषयमा?
अब गर्ला नि, फोन सोन आएछ। अब मैले पनि त्यहाँ आफ्नो कुरो राख्छु, उसले अनुसन्धान गर्दैछ।
ए, हजुरलाई फोन चाहिँ भइसकेको थियो? ए ओके।
यति हुँदाहुँदै पनि मन्त्री गुप्ता अहिले पनि मन्त्रालयको गाडीमा झन्डा हल्लाउँदै बालुवाटार र सिंहदरबार धाइरहेका छन्। उनले सोमबार बिहानै बालुवाटार आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र सुजन लामाले आफ्नो क्वार्टरमै आएर पैसा छाडेर गएको स्पष्टीकरण दिएर फर्किएको स्रोतले बताएको छ। ओली नेतृत्वको सरकारले शपथ लिएको एक वर्ष पुगेकै दिन आफूलाई 108 किलोको माला लगाइदिने आफ्नै मन्त्रीले घुस डिल गरेको अडियो सार्वजनिक हुँदा प्रधानमन्त्री चुप छन्। साथै घुसकाण्डमा जोडिएका अर्का भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई संसदको रोस्टममा उभिएर सफाई दिने मौका दिइएको छ।
यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ।
मन्त्री गुप्ताले बलराम अधिकारीको बारेमा अडियोमा रेकर्ड भए अनुसार उनले नियुक्तिमा पैसा खाइसकेको बताएका छन्।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
एक मन्त्रीले बोलेको कुरालाई समेत नजरअन्दाज गरेर नेकपा एमाले तथा नेपाली काङ्ग्रेसका सरकार उनलाई जोगाउन लागि परेको छ। उनलाई संसदमा माओवादी सांसद माधव सापकोटाले घुसकाण्डमा नाम जोडिएको बारे प्रश्न गरेका थिए, तर लज्जास्पद तरिकाले मन्त्री अधिकारीले जुन औलामा विष लाग्यो त्यही औलामा उपचार गर्नुपर्ने भन्दै आफ्नो बचाउ गरे।
कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ।
जबकि उनका बारेमा उनसँगै क्याबिनेटमा भएका अर्का मन्त्रीले यस्तो बोलेका थिए, यो सुन्नुहोस्।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
हुन त मन्त्री गुप्ताले पनि हामीले अडियो सार्वजनिक गरेपछि आफ्नो बोली फेर्दै उक्त अडियो आफ्नो नभएको एआईबाट बनाइएको जस्ता गैर जिम्मेवार लज्जास्पदपूर्ण जवाफ दिएका छन्। उनले हामीसँग नै उक्त अडियोमा आफ्नो आवाज रहेको स्वीकार गरेका थिए, त्यो पनि एकपटक होइन, हामीले तीन तीन पटक सोद्धा समेत उक्त अडियो रेकर्डमा आफ्नो आवाजको अंश रहेको बताएका थिए।
मैले बोलेको त्यसमा केही अंशहरू छन् र बाँकी चाहिँ त्यो काटकुट गरेर के प्रविधि हुन्छ त्यसरी बनाइयो। त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
अझ उनको अर्को तर्क झनै हास्यास्पद रहेको छ। फोटोमा देखिएको पैसा राखिएको टेबल आफ्नो क्वार्टरमा नरहेको भन्ने हावादारी जवाफ दिएका छन्।
त्यो टेबलको फोटो, त्यस्तो टेबल यहाँ त सरकारले बनाइदिएको टेबल न छ नि निवासमा, मेरो आफ्नो कुनै निजी टेबल त छैन, त्यस्तो टेबल पनि छैन यहाँ।
घुस दिँदै गरेको मान्छेले सबै कुरा रेकर्ड राख्छन्। पैसाको फोटो घुस दिन मन्त्री अघि पुगेपछि होइन, जानुभन्दा पहिले नै फोटो खिचेर पैसाको नम्बर टिपेर जान्छन् भन्ने हेक्का समेत यी मन्त्रीलाई रहेनछ। हामीले यी मन्त्रीलाई घुस दिएर नियुक्त गर्न खोजिएका नेकपा एमालेका गण्डकी प्रदेश कमिटी सदस्य खेमबहादुर पुनलाई पनि सोधेका थियौँ। उनले समेत मन्त्री आफ्नै पार्टीको भएकाले सुजनले आग्रह गरेको स्वीकार गरेका थिए।
आकाङ्क्षा चाहिँ राखेको हो, होइन?
हजुर हजुर
आकाङ्क्षा स्वाभाविक हो, पार्टीको एउटै साथी हो भएपछि अब स्वाभाविक हो राख्ने कुरा, होइन?
हजुर हजुर।
जिल्ला पार्टीले सिफारिस गरेन नगरेपछि हुने कुरा भएन।
तर अहिले पनि सामान्य प्रशासन मन्त्री गुप्ता आफूलाई कसले पैसा दियो प्रमाण खोइ भन्दै नाङ्गिसकेपछि पनि लाज छोप्न टालो खोज्दैछन्। गुप्ता घुसकाण्डमा जोडिएको यो पहिलो घटना होइन। उनका स्वकीय सचिव समेत रहेका एमालेका नेता शिव पटेलले मधेसका पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृतको सरुवाका लागि 7 देखि 10 लाख रुपियाँसम्म घुस डिल गरेको च्याट हामीले यसअघि नै देखाएका थियौँ। ती म्यासेज र शिव पटेलको स्वीकारोक्ति सिधा कुराको युट्युब च्यानल तथा वेबसाइटमा मजाले अहिले पनि भेटिन्छ। यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता उनलाई जोगाउन लागि परेको छ। उनलाई मात्र होइन, उनीसहित अर्का आरोपित मन्त्री बलराम अधिकारी, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, नेकपा एमालेकै गण्डकीका नेता समेत रहेका बिचौलिया सुजन लामालाई जोगाउन लागेको छ। नभए प्रतिपक्षी नेताहरूको नाममा जोडिएका घटनामा घन्टा होइन मिनेटमा एक्सन देखाउने नेपाल सरकार, यसका प्रहरी र अख्तियार एमालेका नेता मन्त्री जोडिएको घटनामा चुप छन्।